त्यत्रो फोन गर्दा किन उठाएन?
होइन, भाइले फोन उठाएन त, नउठाइसकेपछि त खास गरी नभन्नु भने त उसले त्यस्तरी बुद्धि नै थिएन भने भाइको फोन त रिसिभ गरेन।
कि यही भनौँला भनेर? अनि गल्ती कसको भयो? हामीले सित्तैमा लिन खोजे जस्तै भयो नि यहाँनिर।
हामीसँग त ऊ त धेरै धेरै वर्षको अगाडिको चिनजान हो नि त, नजिकको हो नि त, फेरि नजिकको हो।
यहीँ नजिकको मान्छे फेरि त्यही माथि।
दिदीहरूलाई भन्दा नि खास गरी चाहिँ पहिले चाहिँ मलाई भनेको थियो है उसले, दिदीहरूलाई भन्दा पनि पहिले मलाई भनेको थियो।
तिमीलाई भनेर त हामी गएको नि।
अनि मलाई भन्यो, मलाई।
अब नसोचेको भयो नि त होइन। अब त्यत्रो बनाउँला यताउति गरौँला भन्ने सोच थियो, तर अब हुन्छ हुन त होइन, अवश्य पनि हुन्छ। आन्टीहरूले खोज भन्दै हुनुहुन्छ, खोज्छौँ हामी, धैर्यता गर्नुपर्छ, हुन्छ बिस्तारै।
धैर्यता गर्नुपर्छ, मिल्छ।
हाम्रो खुसीको कुरा पनि छ, हाम्रो नान राई दिदी 6000 पठाउनु भएको छ। विशेष गरी
त्यो 6000 पनि हाम्रो लागि धेरै हो।
हेलो गाइस, नमस्ते नमस्कार, म तेज बिसी। आज पनि हामी तपाईँहरूको माझमा आइसकेका छौँ। तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार छ। अवश्य पनि के कस्तो हुनुहुन्छ, स्वास्थ्य व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु। तुलसी,
सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ?
अनि
खाजा खाइसक्नुभयो होला सबैजनाले। यति नै।
विशेष गरी चाहिँ हामी अब आज दुखी कुरा पनि छ होइन, दुःखको कुरा पनि छ, किनभने हाम्रो त्यस्तो भएको छ नि त होइन, हामीलाई दुःख पनि लागिरहेको छ होइन। अब नसोचेको भयो नि त होइन, अब त्यत्रो बनाउँला यताउति गरौँला भन्ने सोच थियो, तर अब हुन्छ हुन त होइन, अवश्य पनि हुन्छ। आन्टीहरूले खोज भन्दै हुनुहुन्छ, खोज्छौँ हामी, धैर्यता गर्नुपर्छ, हुन्छ बिस्तारै, केही छैन, त्यसको भन्दा राम्रो हुन्छ होइन।
धैर्यता गर्नुपर्छ, मिल्छ। त्योभन्दा त्यसको भन्दा राम्रो जग्गा मिल्छ हामीलाई, परमेश्वरले जुटाउनुहुन्छ।
अब मनु दिदीहरूले पनि के के कुराहरू बोल्नु भएको छ अगाडि हामी देखाउनेछौँ। अनि
कमेन्ट गर्नु होला, कस्तो लाग्छ त्यस्तै सुझाव दिनु होला।
हामीलाई अब त्यही त हो नि, अब मान्छेहरूले अब त्यति राम्रो सोचेको थियौँ हामीले, त्यो भएन। धन्न सामानहरू किनेको भए झन् झन् गाह्रो हुन्थ्यो होइन।
सामानहरू किन्यो भने म त्यसकै टाउकोमा लगाएर फ्याँकिदिन्थेँ सामान।
अनि त्यस्तो भयो, ठिकै छ, केही छैन, हाम्रो भाग्यमा भन्दा पनि अब ठिकै छ, परमेश्वरले अरू अन्य जुटाउनुहुन्छ होला। अनि विशेष गरी आज एउटा राम्रो खुसीको कुरा पनि छ, हाम्रो नान राई दिदी, अनि उहाँले चाहिँ हामीलाई 6000 पठाउनु भएको छ। विशेष गरी हाम्रो दिदीले पठाउनु भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद छ।
त्यो 6000 पनि हाम्रो लागि धेरै।
हामी दिदीलाई पनि देखाउँछौँ होइन। दिदी चाहिँ हजुरहरूले सबैले सहयोग गरिदिनु होला, माया गरिदिनु होला होइन, साथ सपोर्ट दिनु होला।
अझै पनि तपाईँहरूले पनि माया गरिदिनु होला, दिनु होला।
हाम्रो अब उसको डेट पनि नजिक आउँदैछ नि त होइन, पर्सि हस्पिटल जाने हो ठ्याक्कै। अनि धेरै धेरै आभारी छु दिदीप्रति।
टाउको चिलायो लास्ट चाहिँ।
अनि हाम्रो दाइले नि सहयोग गर्नुभएको थियो होइन, दाइले चाहिँ नाम नखुलाऊ भन्नुहुन्छ नि त, त्यही भएर हामीले दाइको नाम चाहिँ खुलाउँदैनौँ कहिल्यै पनि। अनि त्यही भएर अनि हाम्रो माया आन्टी, अनि हाम्रो मम्मी, अनि हाम्रो सीमा श्रेष्ठ दिदी, अनि दिपक दाई, दिपक मगर दाई, अनि रोशन दाई, हाम्रो रोशन दाई त दाई भइहाल्नुभयो। अनि त्यसपछि हाम्रो रितिका दिदी, हामी सबैलाई मिस गरिरहेका छौँ, एकदमै सम्झिरहेका छौँ होइन। त्यही हो, दुःख सुख कुराहरू त यस्तै हुन्छ मान्छेहरूको जिन्दगीमा, कहिले हाँसो कहिले खुसी कहिले त्यो कुराहरू त हुन्छ नै होइन। तर पनि हामी एकदमै आभारी छु हजुरहरूप्रति, एकदमै खुसी छौँ होइन। माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, यस्तै साथ सपोर्ट र माया सधैँभरि गरिदिनु होला पनि भन्न चाहन्छु। आज चाहिँ हाम्रो घरमा घरेलु सङ्गति छ, अलिकति ढिलो पनि हुनसक्छ भिडियो आउन, किनभने हामी परमेश्वरमा आज चाहिँ हाम्रो पास्टर बुवाहरू आउनुहुन्छ, हाम्रो घर सङ्गति पनि छ। अनि धेरै धेरै खुसी पनि छौँ, दुःखी पनि छौँ। दिदीले सहयोग गर्नुभएको छ, दिदीलाई धेरै धेरै धन्यवाद। तिमी के भन्न चाहन्छौ दिदीलाई?
म पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ दिदीलाई। हामी देखाउँदैछौँ, अगाडिको पार्टहरू हेर्दै गर्नुहोला भन्दै अहिले हामी भिडियो सुरु गर्छौँ, स्वीकार्नुहोस्।
सबैजनालाई नमस्ते, म मनु जिएन तेज बिसी युट्युब च्यानलबाट।
नमस्कार सबैजनालाई, म विनिता।
र विशेष गरी हामी यो भिडियोमा आउनुको कारण चाहिँ के थियो भने हाम्रो तेज बिसी भाइले चाहिँ अस्तिदेखि नै एउटा जग्गा खोजेर सानो टहरा बनाउने दुई कोठाको आफ्नै जस्तो गरेर एग्रिमेन्ट गरेर 2-4 वर्षको 5 वर्षको एग्रिमेन्ट गरेर बसौँ, हामीलाई यसरी जग्गा खोजिदिनु न दिदी भनेर उसले अस्तिदेखि भनिरह्यो। र हामी त्यही अनुसारले जग्गा पनि खोज्दै जाने क्रममा एक ठाउँमा जग्गा भेटेर जग्गा धनीलाई पनि पहिल्यै पनि चिनेको थिएँ। त्यही अनुसारले उहाँले पनि हुन्छ बिचरा यस्तो छ भाइलाई यसरी हामीले सहयोग गर्नुपर्छ, हामी सबैजना मिलेर भनेर भनेको थियो। र त्यही अनुसारले अस्ति कहिले कार्तिकको 27-28 मा होला, अनि त्यतिखेर नै कागज गरौँ न त भनेर हामी लागि परेँ। र उहाँले चाहिँ के भन्नुभयो भने, उहाँको नाम चाहिँ राकेश श्रेष्ठ हो, उहाँले चाहिँ के भन्नुभयो भने यो कार्तिकमा चाहिँ होइन, यो मङ्सिर लागोस्, मङ्सिरको 1 गतेबाट गरौँ, 1 गते त शनिबार रहेछ, 2 गते आइतबार चाहिँ म कागज गरिदिन्छु भनेर वचन दियो र हामीले कुरेर बसेँ। र अस्ति बिहिबारको दिनमा भाइले धेरैचोटि फोन गरेको रहेछ त्यो जग्गा धनीलाई, राकेश श्रेष्ठलाई। अनि फोन गर्दाखेरि कति पनि फोन रिसिभ भएन र दिदी फोनै उठाएन, किन के गर्ने होला, तपाईँले गरिदिनु न भनेर भाइले भन्यो। र मैले पनि गर्दाखेरि फोन एकचोटि पनि रिसिभ भएन, किनभने हामी कल हिस्टोरी पनि देखाउन सक्छौँ। र अस्ति शुक्रबारको दिनमा बिहानै राकेश श्रेष्ठले मलाई फोन गरेको रहेछ, भाइहरू के हुँदैछ भनेर भन्दाखेरि मैले भने तपाईँले आइतबार मात्र भन्नुभयो, आइतबार आउँछ भाइहरू, अब सामानहरू पनि उता के अरे अर्डर गरिसकेको छ उनीहरूले, चाहिने जति झ्यालटोका के के चाहिने हो, बाँस सास के के चाहिने जति भनेर उसले भनेको छ भनेर मैले भन्दाखेरि ए हुन्छ भइहाल्छ नि, मैले त भने हो 1.5 लाख रुपियाँ मलाई ल्याऊ म आफै बनाइदिन्छु भनेको थिएँ, अब उसको आफ्नै मान्छेले बनाउने भए त किन गर्नु भनेर भने। अनि त्यसपछि हुन्छ आफ्नै मान्छेले बनाउँछ भने ठिकै छ भनेर भने। अनि र मैले पनि भने हुन्छ भाइलाई पनि त ऊ आफूले गर्ने होइनन्, बिचरा कोको आन्टीले सबैजनाले सहयोग गरेर बनाउनुला हो, बिचरा उसको पनि कोही पनि छैनन्, उसको दिदीबहिनी अब हुन त होला ठाउँमा होला, उता गाउँतिर, अब यहाँ छैनन्, अब कोही नभएपछि त हामीले नै गर्ने हो, उसलाई त सबैजना मिलेर गर्छौँ, त्यस्तो धोका हुँदैनन् भनेर भन्दाखेरि हुन्छ भइहाल्छ नि भाइहरू आओस् अनि त्यसपछि एग्रिमेन्ट गरिदिउँला आइतबारको दिनमा भनेर भने। र हिजो शनिबार भइहाल्यो 1 गते, मङ्सिर 1 गते, अनि आज 2 गते आइतबार पनि भाइ आउँदै गरे बाटोमा आउँदै गरेर फोन गरेछन् के अरे। अनि त्यतिखेर चाहिँ के भनेछ, दाइ म आउँदैछु भन्दाखेरि हुन्छ आउन त भइहाल्छ नि भनेर भन्यो रे। मलाई उसले फोन गरेर भनेको थिएँ। जब त्यहाँनिर पुग्दाखेरि जग्गा अर्कैले लिइसके, अर्कैलाई दिइसके, अब तिमीलाई दिँदैनौँ भनेछन्। अनि यसरी बिच बाटोमा धोका दिने त पाइएन नि त।
त्यो त पापी भनेछ त्यस्तालाई त।
त्यस्तालाई पापी भन्छ नि। एकल गरेर अथवा उसले फोन नगरे पनि हामीले त फोन गरेको थियो नि त, हामीले त्यत्रो फोन गर्दा किन उठाएन, केही भनौँला भनेर।
होइन, भाइले फोन उठाएन त, नउठाइसकेपछि त खास गरी नभन्नु भने त उसले त्यसरी बुद्धि नै थिएन भने भाइको फोन त रिसिभ गरेन।
अनि गल्ती कसको भयो? हामीले सित्तैमा लिन खोजे जस्तै भयो नि यहाँनिर।
हामीसँग त ऊ त धेरै धेरै वर्षको अगाडिको चिनजान हो नि त, नजिकको हो नि त, फेरि नजिकको हो।
यहीँ नजिकको मान्छे त्यही माथि।
दिदीहरूलाई भन्दा नि खास गरी चाहिँ पहिले चाहिँ मलाई भनेको थियो है उसले, दिदीहरूलाई भन्दा पनि पहिले मलाई भनेको थियो।
तिमीलाई भनेर त हामी गएको नि।
अनि मलाई भन्यो, मलाई भनिसकेपछि चाहिँ दिदीहरूलाई पनि थाहा थिएन यो कुरा चाहिँ। फेरि मैले दिदीलाई भनेँ, दिदीले अब भन्नुभयो यस्तो यस्तो भइरहेछ, भाइले यस्तो भनिरहेछ, ल गरौँ न त, तिमीलाई थाहा छ भने गरौँ ल भन्नुभयो। दिदीले नि बुझ्नु भएछ धेरै ठाउँ, दिदीले नबुझेपछि चाहिँ अब होस् न त, मैले पनि दिदीले हामीले सबैले चिनिरहेको मान्छे हो नि त, अब हामीलाई पनि विश्वास हुन्छ। तर विश्वास चाहिँ त्यो मान्छेको कहिले पनि विश्वास चाहिँ थिएन है। तर यो ताल चाहिँ अब हामीले कागज गर्ने हो, कागज गरेपछि त ऊ कागज पनि बोल्छ, अब ऊ बोल्ने ठाउँ हुँदैन भनेर चाहिँ त्यही कारणले गरेको थियो।
कागज गरेपछि त ऊ बोल्ने ठाउँ हुन्न, कागज बोल्छ पनि भयो।
गरिसकेपछि चाहिँ के अब
बोल्ने ठाउँ हुँदैन भन्दा पनि यस्तो हो, उसको जग्गा हो, ठिक छ, उसले कागज गरेर दिया हो, कागज गरेर दिएपछि त अब जतिसम्मको राखेको छ टाइम अनि त्यही अनुसार चल्ने हो नि त, त्यही भएर ए भइहाल्छ नि भन्ने हिसाब भयो क्या हाम्रो चाहिँ।
अनि पहिले चाहिँ उसले के भन्यो भने अरूलाई 4000 छ रुम भाडा, मलाई चाहिँ त्यो भाइलाई हो भने चाहिँ म 3000मा गराइदिन्छु, एक वर्षको भाडा माग्देऊ, म कागज गरिदिन्छु भन्यो। अनि भन्छ अब 3000को हिसाबले हो भने त महिनाको वर्षको कति हजार जाने रहेछ, त्योभन्दा त उसले त बिचरा सस्तो खोजेको हो, अब उसँग पनि छैन, अरूले गरिदिने हो, अब खानालाई त धाउ धाउ छ, कहिले दिदीले कहिले मैले कहिले अरूले कसले कसले गरेर बिचरा हामी त सहयोगपट्टि लागेको हुन्छौँ, बाउ आमा छैन मेरो पनि, तर अब ऊ अपाङ्ग हो, एउटा कुरा बुझ्दाखेरि ऊ अपाङ्ग हो, आफ्नो भन्ने नै को छ र काठमाडौँमा?
छैनन् अरूले। उस बिचरा बाउआमा नभएको मान्छे सपाङ्ग पनि होइनन्। उसको आफ्नो को छ र, हामी त हो।
हामी नै हो कि भन्दा पनि अब हुन त ठाउँमा त होला नि उसको आफन्त, अहिले त यहाँ पो हामी नै हौँ भन्छौँ होइन, हामी त अरूलाई दया गरिन्छ नि त, उसले चाहिँ खोज्दो रहेछ कि त्यो अपाङ्ग
एकचोटि मर्ने जिन्दगी हो, मानव त भनेको मर्नु हुँदैन कि।
होइन, त्यो पनि हो कि अब हामीले सिधै मागेको त थिएन नि त।
थिएन नि, मेरो जग्गा हो भने हो, ठिक छ, त्यसकै जग्गा हो, हाम्रो जग्गा भने त थिएन नि त,
अब उसलाई होइन, उसको जग्गा हो त होइन, उसले मेरो जग्गा हो मलाई देऊ भन्ने त मैले भनेको थिइनँ होइन।
थिएन।
मेरो मोबाइलबाट
अनि आज चाहिँ मेरो जग्गा हो, जे गरे नि मेरो मर्जी रे।
कतिचोटि मैले कल गरेँ क्या मेरो नम्बरबाट, मेरो नम्बर सधैँ होइन।
अनि आज भनेर हुन्छ, हिजोतिर फोन गरेर भने भए त हुन्थ्यो त।
मलाई हिजो अस्ति चाहिँ कल गर्दैन मलाई चाहिँ। अनि कसलाई अनि दिदीहरू हेर्न जानुभयो, म चाहिँ हेर्न गएन होइन। मैले भने दिदीहरूलाई, दिदीहरूसँग कुरा गराएँ, गराइसकेपछि लु भोलि नै बोलाऊ कि भोलि नै, उसले भनेको थियो त्यही दिन बोलाऊ भनेको थियो। त्यति बेला चाहिँ 4:30 भएको थियो। अब भाइहरू माछा पोखरीदेखि अब आउनलाई टाढा हुन्छ, भोलिदेखि भेट्नु भने त्यसो तिमी पनि बस्छ होला नि त भोलि। अब मेरो त सधैँ दिन त छुट्टी हुँदैन नि त, समय मिलाएर घरमा बसिन्छ, दिदीहरू जानुहुन्छ भेट्नलाई हेर्नलाई भने। अनि भनिसकेपछि अब दिदीहरू गएर हेरेर आउनुभएछ, ल हुन्छ यता उता भनेर।
त्यत्रो बोलेर बसे, एकछिन गफ गरे,
अनि आइतबार, ल आइतबार जसरी हुन्छ म कागज गरिदिन्छु है।
त्यतिखेर नि कागज गर्ने भनेर गएको हो भाइ।
अनि
अस्ति त्योभन्दा भोलिपल्ट पनि पैसा बोकेर आयो दिन्छु भनेर, होइन आफ्नै भाइ जस्तो हो, पछि दिँदा पनि हुन्छ, केही छैन, आफ्नै भाइ त हो नि, आइतबार गरिदिन्छौ भन्यो कि।
होइन त्यस्तो सोचिसकेपछि त होइन, त्यत्रो विश्वास गरेको रहेछ, आफ्नै भाइ जस्तो लाग्यो रहेछ होइन।
तिन चारजना बसेर हामी यहाँ नापजापको कुरा गरिरहेको थियौँ कि त्यहाँनिर।
होइन त्यत्रो जना बसेर त्यस्तो गरिसकेपछि त्यस्तो विश्वासघात गर्नुहुन्छ अपाङ्ग जस्तो मान्छेलाई, त्यही पनि ऊ अपाङ्ग, अनि के अरे ऊ अपाङ्ग, उसको बुढी प्रेग्नेन्ट छ बिचरा, आज हो कि भोलि हो, उसलाई कतिसम्म पीडा थियो होला।
हुन्छ त मान्छेलाई, उसको बुढी बिचरा प्रेग्नेन्ट छ यही बेलामा, आज हो कि भोलि छ, फेरि भोलि हो।
घरबेटीले पनि सरेर जाऊ भनिरहेछ बिचरा, कतिसम्म। हामीलाई त उसले आफन्त भनेर सहयोग मागेको थियो, हामीले पनि, हामी त अर्काको बिजोग हेर्न सकिँदैन, बरु आफू जस्तो सुकै होस् आधा पेट खाएर भए पनि अरूको हामीलाई त्यस्तो माया लाग्छ।
होस्, आधा पेट खाउँला नि,
किनकि हामीले त्यति सहयोग गर्दैमा के फरक पर्ला र होइन।
फरक परेर दुई चार एक गाँस आधा गाँस छोडेर दिँदा के हुन्थ्यो त?
हामीले टन्न खानुभन्दा एक गाँस अलिकति कम खाँदाखेरि त केही फरक हुन्छ त, केही फरक हुँदैन नि त।
हुन्छ त।
त्यही कारणले गर्दा उसको जग्गा हो, ठिक छ, मैले पनि माने उसको जग्गा हो, मैले।
अनि हामी चाहिँ आज भिडियो सुरु भइसकेको छ। हामी चाहिँ खासमा चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ होइन, हामीले चाहिँ अब टहरा चाहिँ बनाउने नै हो, बनाउँछ, अलि ढिलो बनाउँछ होला होइन। सस्तो रुम पनि खोजिरहेछौँ, सस्तो रुम पायो भने सरसम यतातिर धेरै महँगो छ होइन। अनि त्यही हो आजको भ्लग पनि खासै हामीले त्यो सोचे जस्तो बनाएको छैनौँ होइन। हाम्रो धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूलाई, धेरै धेरै माया छ, साथ छ हजुरहरूको, हजुरहरूप्रति आभारी छौँ। अनि तुलसी गुरुङ केही भन्न चाहन्छु?
म पनि त्यही हो।
अनि हाम्रो भिडियो हेर्नुहुने अनि हाम्रो सबैलाई
सबैलाई
दर्शकहरूलाई
के भन्नु
किन अलमल पऱ्यो त होइन?
भनिसकेँ त मैले।
आज तुलसी बोल्ने मोडमा छैनन् गाइज होइन, त्यही हो। हिजोदेखि अलिकति निराश छिन्। हाम्रो नान लेख्नु भएको छ फेसबुकमा, नान दिदीलाई पनि धेरै धेरै आभारी छु हामीलाई सहयोग गरिदिनु भएको लागि। उहाँले 6000 पैसा सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँप्रति पनि। अनि यसै गरी सीमा श्रेष्ठ दिदी आउनुहुन्छ होला। अनि हाम्रो नान दिदीले कटेरो बनाउँदाखेरि पनि हामी हेल्प गर्छौँ भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। अनि सीमा दिदी पनि आउँछु केही दिनपछि भन्नुभएको छ। यहाँहरूप्रति सबैप्रति धेरै धेरै आभारी छु भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु, स्वीकार दिनुहोला। नमस्कार।